सर्भिस कस्टिङ अथवा अपरेटिङ कस्टिङ। ओके, सो यो चाहिँ यसमा चाहिँ यो च्याप्टरमा चाहिँ के हेर्नु पऱ्यो भन्दा डिफ्रेन्ट इन्डस्ट्रिजहरू छ। सो यसमा स्क्याटर्ड खर्च दिन्छ क्वेसनमा, बेस फाइनलाइज गरेपछि खर्च हाल्ने हो। ओके, that's it, खासै केही पनि छैन हैन। ओके, सो यहाँ भइहाल्यो service costing, operating costing, method of costing भइहाल्यो। फर्स्टमा ट्रान्सपोर्ट इन्डस्ट्रीमा गुड्स। ओके, सो यसमा चाहिँ के गर्ने भन्दा फर्स्टमा चाहिँ ओके, सो फर्स्टमा गुड्समा हाम्रो मेन फर्मुला भनेको हरेक इन्डस्ट्रीमा कस्ट पर सर्भिस युनिट निकाल्नुपर्ने हुन्छ। त्यो भनेको total operating cost by total service unit. हरेक इन्डस्ट्रीमा के चाहिँ डिफ्रेन्ट हुन्छ भन्दाखेरि टोटल सर्भिस युनिट हो यो, अथवा यो सर्भिस युनिट भन्ने चाहिँ डिफ्रेन्ट हुन्छ। And then okay, here we go, single cost unit एउटा हुन्छ, त्यसपछि कम्पोजिट कस्ट युनिट अर्को हुन्छ। सिङ्गलमा cost per ton, cost per kilometer भइहाल्यो, कम्पोजिटमा cost per ton per kilometer हो। यो मेन कन्सेप्ट हो हैन, यो युज गर्नुपर्ने हुन्छ। अब टन पर किलोमिटरमा एब्सोल्युट टन किलोमिटर निकाल्न सकिन्छ र कमर्सियल टन किलोमिटर निकाल्न सकिन्छ, राइट। एब्सोल्युट भनेको एक्युरेट भइहाल्यो, कमर्सियल भनेको माथि तल हुनसक्छ chargeable. And then sum of absolute भनेको sum of respective ton times respective kilometer हैन। यो चाहिँ कतिखेर युज हुन्छ भन्दा फिक्स्ड कस्टमर रुट्स हुँदाखेरि। त्यसपछि कमर्सियल टन किलोमिटर चाहिँ कतिखेर भन्दाखेरि average load times total distance travel, यो चाहिँ फ्लक्चुएसन हुन्छ। ओके, सो एक्जाम्पल वानमा एब्सोल्युट टनवाला यो वालामा चाहिँ हैन, यो एक्जाम्पल जस्तै कि 10 टन बोकेर 10 किलोमिटर हिँड्यो सिटी एबाट सिटी बीमा भने 10 ton times 10 kilometers, right. And then add 80 ton travel 80 ton बोकेर 10 kilometer travel to city C from city B भने एड गर्ने 80 ton times 10 kilometers, right. And then फेरि city C to city A travel back with 15 ton for 20 kilometers, then त्यो पनि मल्टिप्लाई गर्छौँ भने 15 ton times 20 kilometer and then 480 ton kilometer आउँछ। यो चाहिँ एब्सोल्युट टन किलोमिटर हो, यसको कुनै मिनिङ हुँदैन। त्यसपछि कस्ट पर टन किलोमिटर भनेको अब जस्तै कि टोटल कस्ट कति थियो भन्दा यी टोटल अपरेटिङ एस्टिमेटेड कस्ट भनेको 10,000 क्वेसनले दिएको छ, एक्जाम्पल हो यो एउटा भने चाहिँ यो चाहिँ अलवेज एस्टिमेटेड नै हुन्छ है भन्ने कुरा छ। अनि त्यसपछि 10,000 हो त्यो total operating divided by 480 ton kilometer, यसले डिभाइड गरिसकेपछि 20.83 पर टन पर किलोमिटर, एक टनलाई 1 किलोमिटर हिँडाउँदा यति पैसा चाहिँ आउने भयो गुड्स इन्डस्ट्रीलाई। अलराइट, त्यो भयो। अनि त्यसपछि रिकभरी कसरी गरिन्छ, city A to city B अब 100 टन किलोमिटर भयो नि त, अनि त्यसपछि 10 टन टाइम्स 10 किलोमिटर गरेर अनि त्यसरी नै यहाँ यो, अनि त्यसपछि त्यही रेटले हानिदिने, अनि त्यसपछि 10,000 रिकभर हुन्छ। कमर्सियल टनमा average load कति छ, 10 टन, 80 टन अनि 15 टन, राइट। यति डिभाइडेड बाई 3 टाइम्स एभरेज के अरे total distance travel, total distance कति ट्राभल गर्यो यहाँ छ 10 kilometers, 20, 30, 40 kilometers भनेपछि यति टन आउँदो रहेछ, टन किलोमिटर आउँदो रहेछ। अनि यो नि त्यस्तै अघि जसरी यो कस्ट पर टन किलोमिटर निकाल्ने भइहाल्यो 400। अनि यसमा चाहिँ अब यसरी ओभर रिकभरी अन्डर रिकभरी हुनसक्छ, किनभने अब यसरी गर्दाखेरि रेट यति आयो, रेट यति आयो होइन। अब 440ले भाग गर्ने बट 480ले उठाउने, सो ओभर रिकभरी भएछ यहाँ चाहिँ। किनभने सो यो चाहिँ किनभने यहाँ अगाडि एब्सोल्युटमा पो हामीले 480 टन किलोमिटर्सले डिभाइड गरेको थियौँ होइन, यहाँ चाहिँ 440 टन किलोमिटर्स, यो भनेको कसरी आयो, कमर्सियल टन किलोमिटर हामीले निकालेको। अब हो यहाँ अघि चाहिँ 480 थियो, अहिले चाहिँ 440 भयो। सो 440ले डिभाइड गर्दाखेरि रेट हाम्रो बेसी आयो, रेट बेसी आयो, बट हामी उठाउन चाहिँ त्यही 180 300 टन किलोमिटर त्यही अनुसार उठाउँछौँ, अनि यसरी ओभर रिकभरी भयो। अब ओभर अन्डर हुनसक्छ भनेर लेखेको छौँ होइन। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि चाहिँ यी एक्सटेन्सनमा सिटी सी टु यो निल टन भएको भए चाहिँ डिभाइड गर्दाखेरि 240 टन किलोमिटर मात्र आउने रहेछ हाम्रो कमर्सियल टन किलोमिटर। अनि त्यसपछि डिभाइड रिकभरी गर्दाखेरि थोरै आउने रहेछ होइन, त्यही भइहाल्यो। अनि यहाँ नोट के छ भन्दाखेरि एब्सोल्युट टन किलोमिटर चाहिँ एक्युरेट कस्टिङ हो, use only when customer routes are fixed. कस्टमरको roots चाहिँ फिक्स्ड हुनु पऱ्यो एब्सोल्युटको लागि, कमर्सियलको लागि चाहिँ एप्रोक्सिमेट हो यो, कस्टमर रुट्स आरन्ट फिक्स्ड है।
अनि त्यसपछि क्वेसन साइलेन्ट छ भने एब्सोल्युट टन किलोमिटर हामीले युज गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल लाइफमा चाहिँ कमर्सियल टन किलोमिटर युज हुन्छ, त बट हाम्रो अहिले क्वेसनहरूमा चाहिँ एब्सोल्युट मात्र हामीले धेरै जसो युज गर्छौँ। ओके, सो हामी जाऊँ क्वेसन नम्बर 1मा। Question number 1 of service costing है। क्वेसन नम्बर 1 को क्वेसन स्पेसल केही पनि छैन, हेर हाम्रो फर्मुला एप्लिकेसन मात्र हो, एब्सोल्युट र कमर्सियल भन्ने। यी क्वेसन स्पेसल 1 एब्सोल्युटमा sum of respective ton times respective kilometer भने कमर्सियलमा चाहिँ average load times travelled distance, त्यति गरेपछि आउँछ। एप्स फर्मुला एप्लिकेसन मात्र हो, अरू केही पनि छैन। क्वेसन नम्बर 2 मा चाहिँ के गर्ने, question number 1 easy, question number 2 मा जाउँ। क्वेसन नम्बर 2 को क्वेसन स्पेसल के छ भन्दाखेरि, सो क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि क्वेसन नम्बर 2 पनि एकदमै इजी छ है। क्वेसन नम्बर 2 मा 2 हेर्नुभन्दा अगाडि हामी के हेर्छौँ भन्दा फर्मुला हेर्छौँ। यो जुन अघिको कस्ट युनिट थियो नि हाम्रो ट्रान्सपोर्ट गुड्सको लागि, यसमा चाहिँ टन टाइम्स किलोमिटर हुनुपर्छ। ओके, टनमा क्यारिङ क्यापासिटी टाइम्स क्यारिज पर्सेन्टेज हेर्ने हो भने टन किलोमिटरमा किलोमिटर होइन, कति kilometer trip one way or two way होइन, and then days or week or month, त्यसपछि number of vehicle times operating vehicle percentage. यो भनेको चाहिँ अपरेटिङ भेहिकल पर्सेन्टेज भनेर जस्तै कि 10वटा भेहिकलमा एभरेजमा एउटा भेहिकल चाहिँ रिपेयरमै बसिरहेको छ भन्ने टाइपको भयो भने त 90% मात्र भयो नि त, हो त्यो कुरा भयो। क्वेसन नम्बर 2 को, ओके, क्वेसन नम्बर 2 मा क्वेसन स्पेसल भनेको इनवार्ड आउटवार्ड जोर्नी सेपरेटली क्यालकुलेटेड भनेर भनेको छ, ठिक छ। सेपरेटली किन सेपरेटली भन्दाखेरि आउटवार्ड र इनवार्ड सेपरेटली किन भन्दाखेरि यो टन क्यारी गर्ने टन 5 टनको 80% कति हुन्छ छुट्टै हुन्छ, 5 टनको 40% छुट्टै हुन्छ। जाँदाखेरि आउटवार्ड जर्नीमा चाहिँ it carries 80%, whereas inward journey while coming back it only carries 40%, which means it's different. So त्यही भएर हामी सेपरेटली जाने र आउनेको सेपरेटली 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 गर्छौँ, ठिक छ। अनि यो अहिलेको फर्मुला भइहाल्यो। 5 टन कति क्यारिज पर्सेन्टेज 80% भनेको 4 टन हैन, 4 टन अनि 300 किलोमिटरको लागि 150 आउटवर्ड ट्रिप्स टाइम्स 1 लरी, एउटा गाडी हो हैन, हो त्यसरी। अनि त्यसपछि एक्स्ट्रा यसमा बुझ्नुपर्ने कुराहरू के के छ भन्दा जस्तै कि यही कुरा भइहाल्यो, 80% 40% यो टन क्यारी गर्ने फरक छ भने आउटवर्ड र इनवर्डको सेपरेटली गर्ने भनेर भन्ने कुरा हो। त्यसपछि नेक्स्टमा चाहिँ जस्तै कि एक्स्ट्रा 2मा बोथ साइड 80% क्यारी गर्छ, 4 टन क्यारी गर्छ, 4 टन क्यारी गर्छ, जाँदाखेरि पनि फर्किँदाखेरि पनि होइन। भनिसकेपछि त्यसको लागि चाहिँ यसरी आउटवर्ड इनवर्ड भनेर राख्नु पर्दैन, सेपरेटली गर्नु पर्दैन, सिधै 2 राउन्ड ट्रिप्स 2 वेज भनेर हानिदिइसकेपछि भइहाल्छ। अनि त्यसपछि नोट 2 को कुरा, नोट 2 भन्नाले यहाँ बुकमै नोट लेखाएको छ होइन। अनि जस्तै कि किलोमिटर फरक फरक छ भने किलोमिटर 300 किलोमिटर छ भेहिकल 1 को, किलोमिटर 200 किलोमिटर ट्राभल गर्छ भेहिकल 2 ले भन्यो भने चाहिँ हो यसरी भेहिकल वाइज सेपरेटली सेपरेटली गर्नु पर्यो। अनि त्यसपछि अर्को भनेको टन फरक छ, जस्तै कि फर्स्ट भेहिकल र सेकेन्ड भेहिकल, ओके टन फरक छ, 80%, 40%, 60%, 20% छ, हो यसरी टन फरक छ भने फर्स्ट भेहिकल र सेकेन्ड भेहिकलको पनि छुट्टै गर्नु पर्यो। ओके ठिक छ। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ, त्यो इजी थियो। क्वेसन नम्बर 3 मा जाँदा question number 3 is easy होइन, question number 3 is easy, but the thing is हामीले यो डायग्राम जुन छ नि, यो डायग्राम यो पार्ट छ नि, जुन डायग्राम छ नि, यो डायग्राम चाहिँ हामीले कोर्न सक्नु पर्यो एक्जाममा अथवा रफली होइन। सो यहाँ के भन्छ भन्दा क्वेसन स्पेसल 1 is होइन, if ton carried is silent भने चाहिँ 100% क्यापेसिटी अज्युम गर्ने अरे होइन। भनेको के हो भन्दाखेरि क्वेसन स्पेसल 1 जस्तै कि कति यति यति ट्रिप जान्छ, यति यति ट्रिप आउँछ भनेर भनेको छ होइन। जस्तै कि आउँदाखेरिको कुरा 5चोटि चाहिँ 16 टन बोकेर आउँछ भनेर एकचोटि भनेको छ। अनि त्यसपछि 4चोटि, अनि त्यसपछि एकचोटि चाहिँ कति टन बोकेर आउँछ भनेर भनेको छैन। बट यो जुन चाहिँ तिनवटा स्टेसन छ यहाँ, अजमेर, कटपुतली र दिल्ली छ होइन। अनि दिल्ली छ, अनि यहाँ कटपुतलीबाट चाहिँ एकचोटि चाहिँ 0 टन बोकेर फर्किन्छ भनिसकेपछि यहाँ कति टन लिएर आउँछ भन्ने त्यो कुरा क्लियर छैन होइन। अनि त्यसपछि टोटल कतिचोटि जान्छ अनि फर्किँदाखेरि ब्यालेन्सिङ फिगरमा 4चोटि रहन्छ, कति टन बोकेर भन्ने हामीले उ गर्नुपर्छ।
अब हो यहाँ कति टन भन्दाखेरि हामीले हेर्नु पऱ्यो क्या, अब 0 टनसँग आयो होला नि त भनेर भन्दाखेरि क्वेसनले पहिले भनिसक्यो अन्ली एकचोटि 0 टन लिएर आइसक्यो, 0 टन लिएर गइसक्यो यताबाट भनेर भनिसक्यो होइन। लेस देन अनि ग्रेटर देन 10 टन भनेको क्यापेसिटीभन्दा लेस, क्यापेसिटीभन्दा बेस्ट बेसी, it's not best. जति क्यापेसिटी हो 100% क्यापेसिटी क्यारी गर्यो होला भनेर we assume. Best 10 ton equals to best भनेको 100% क्यापेसिटीको कुरा भयो, त्यही गर्छौँ। अनि यहाँ 10 टन गऱ्यो होला भनेर अनि हामीले हो यसरी सोल्युसन निकाल्छौँ होइन। अनि त्यसपछि क्वेसन स्पेसल 2 मा म्याक्सिमम क्यापेसिटीभन्दा बढी जान सकिने, जुन यो 16 टन थियो नि, 16 टन क्यापेसिटी त 10 टनको मात्र छ, 16 टन भएन, यो त क्वेसनै रङ भयो भनेर भन्नु मिलेन, 16 टन पनि त गएको हुनसक्छ होइन, ओभरलोड गयो। अब यस्तो केसमा उनीहरूलाई फाइन्स एन्ड पेनाल्टिजको छुट्टै कुरा आउनसक्छ, तर यो क्वेसनमा फाइन्स एन्ड पेनाल्टिज छैन भनेपछि ओभरलोड पनि गयो होला, गयो भनेर एज्युम गरेर क्वेसन सल्भ गर्ने। क्वेसन नम्बर 3 एकदम इजी, यो नि त्यही हो, आउटवर्ड जर्नी र इनवर्ड जर्नीको क्यालकुलेसन हो, यो फिगर चाहिँ बनाउनु पऱ्यो, ठिक छ। क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 पनि एकदमै इजी छ यो त झनै। ओके, क्वेसन नम्बर 4 किन इजी छ भन्दाखेरि यसमा के मात्र छ भन्दा अघि जुन चाहिँ हामीले एक्सटेन्सन अथवा नोट भनेको थियौँ नि क्वेसन नम्बर 2 मा, सो यसमा चाहिँ ton kilometre for each category lorry to be carried हो, यो सेपरेटली निकाल्नु पऱ्यो, आउटवर्ड र रिटर्नको सेपरेटली निकाल्नु पऱ्यो ल। अनि जस्तै कि स्पेसिफिकेसन अथवा क्यापेसिटी छ 5 टन लरिज, 4 टन लरिज भनेर डिफ्रेन्ट टाइप्स अफ लरिज छ, अनि यसरी छुट्टै छुट्टै क्यालकुलेट गर्नु पऱ्यो होइन। अनि रिटर्नमा निल हुन्छ टन, किनभने त्यो मल्टिप्लाई गर्नेवाला यो टन छ नि, टन नै जिरो हुन्छ। गार्बेजको कुरा छ क्या यसमा, गार्बेजको कुरा छ। Garbage won't be carried back to the city, like सिटीबाट garbage लिएर जान्छ भनेर उसको काम छ भने गार्बेज लिने छोड्ने ठाउँबाट गार्बेज फिर्ता त लिएर आउँदैन नि त, त्यो हो कुरा, एकदमै इजी छ। सो यो भनिसकेपछि हामी अर्को कुरामा कनेक्ट गर्छौँ। यो भनेको वान वे पर्फर्मेन्स हो, वान वे पर्फर्मेन्स हो होइन। वान वे पर्फर्मेन्स भनिसकेपछि यसमा ट्रिपको कुरा क्या, मिनिङ अफ ट्रिपको हेर्दाखेरि चाहिँ त्यो वान वे पर्फर्मेन्समा पर्छ पर्ख है त। जस्तै कि ट्रिप भनेको डिस्टेन्स ट्राभलको with respect to distance travel भने चाहिँ त्यो चाहिँ जहिले पनि वान वे हुन्छ है। एउटा ट्रिप गऱ्यो यति यति किलोमिटरको भन्यो भने त्यो वान वे डिस्टेन्स हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ विथ रेस्पेक्ट टु पर्फर्मेन्स यति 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 ट्रिप गऱ्यो, यो यसको ट्रिप गऱ्यो भनेको गार्बेज छोड्ने यति ट्रिप गऱ्यो भने पनि त्यसले गोइङ एन्ड कमिङ ब्याकलाई जनाउँछ ल, राउन्ड ट्रिपलाई जनाउँछ। अनि त्यसपछि टु वेज पर्फर्मेन्स छ, जस्तै कि गुड्स प्यासेन्जर क्यारी गर्ने भने चाहिँ यसमा चाहिँ ट्रिप दिएछ भने अर बुझिन्छ। जस्तै कि यो यति ट्रिप गऱ्यो भनेपछि 3 ट्रिप्स भन्यो भने जस्तै कि गोइङ र कमिङ ब्याक गरेर गोइङ कमिङ ब्याक अनि गोइङ भनेर 3 ट्रिप मान्छौँ हामीले। अब यहाँ चाहिँ 3 ट्रिप गऱ्यो गार्बेजको भन्यो भने गयो आयो अनि गयो भनेर भन्दैनौँ हामी, गएर आएर गएर आएर गएर त्यसरी 3 ट्रिप मान्छौँ, किनभने गार्बेज भन्ने कुरा लगिन्छ फेरि ल्याइँदैन नि त, वान वे पर्फर्मेन्स भयो। गुड्स प्यासेन्जर भन्ने लगिन्छ पनि ल्याइन्छ पनि, त्यो हो कुरा, ठिक छ। So moving on to question number 5। Question number 5 पनि इजी नै भनेर भनेको छौँ। क्वेसन नम्बर 5 को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 5 मा चाहिँ क्वेसन नम्बर 5 मा क्वेसन स्पेसल भनेको कस्ट पर टन किलोमिटरको बेसमा डिसिजन बनाउने होइन, it should be made on the basis of total operating cost हैन, अथवा कस्ट पर टन बेस्ड हो, त्यसको बेसिसमा चाहिँ डिसिजन बनाउनु पर्ने हुन्छ। जस्तै कि यहाँ के छ भन्दाखेरि दुईटा ओइल डिपोट छ, इन्डियन र काल्टेक्सवाला एक्जाम्पल हो। सो यसमा अपरेटिङ कस्ट, फिक्स कस्ट चार्जेसहरू हामीले यसरी जोडेको छौँ होइन, अनि यसको लागि वर्किङ गरेको छौँ। वर्किङमा के निकालेको छौँ भन्दा टोटल टाइम टेकन, अनि त्यसबाट होइन अनि के के निकाल्छौँ अनि टन किलोमिटर निकाल्छौँ यसरी, अनि लास्टमा टोटल कस्ट आउँछ, टोटल कस्ट यति आउँछ यति आउँछ होइन। अनि त्यसपछि कस्ट पर टन किलोमिटर निकाल भनिसकेपछि यति यति निकाल्छौँ। अनि त्यसपछि यहाँ हामीले डिसिजन लिएको छौँ। डिसिजनमा के लेखाएको छौँ भन्दा काल्टेक्स ओइल डिपोटबाट चाहिँ ल्याउनु पर्छ है तेल, इन्डियनबाट होइन। किन सर, इन्डियनको त अनि 3.58 मात्र छ त पर टन किलोमिटर, जब कि काल्टेक्सको त 3.795 पर टन किलोमिटर छ भनेर भन्दाखेरि त्यो रङ हुन्छ, किनभने यो भनेको नो मिनिङ, अघि मैले भनेको थिएँ कि थिइनँ टन किलोमिटरको होइन।
अब यो बेसिसमा हुनुपर्छ र यो बेसिसमा हुनुपर्छ। यो भनेको टोटल कस्ट कति छ, टोटल अपरेटिङ कस्टको बेसिसमा हुनुपर्छ। यो दुइटामा हेर्दा त काल्टेक्सको थोरै छ, तर काल्टेक्समा तेल लिन जाँदाखेरि हामीलाई थोरै कस्ट पर्दो रहेछ भने हामी काल्टेक्सबाट ल्याउँछौँ, राइट। अथवा यसलाई नै टनले कति टन ल्यायो त तेल चाहिँ कति टन ल्यायो भन्नेबाट डिभाइड गऱ्यो भने चाहिँ टनले मात्र, टन किलोमिटरले होइन, टनले मात्र डिभाइड गऱ्यो भने चाहिँ जुन चाहिँ थोरै आउँछ त्यो गर्दा हुन्छ, यही नै थोरै आउँछ। ओके, त्यही हो होइन। अनि यहीँ भनेको छ कन्सेप्ट चाहिँ के हो भन्दा cost per ton kilometer is irrelevant for choosing between alternatives होइन। Decision should be made based on total operating cost or based on cost per ton, cost per ton kilometer होइन, cost per ton। ठिक छ। क्वेसन नम्बर 5 पनि easy. Question number 6, okay, question number 6 पनि इजी नै छ, होमवर्क दिनुभएको थियो। क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7को क्वेसन स्पेसल के छ भन्दा क्वेसन नम्बर 7मा हामीले के निकालेको छौँ भन्दा क्वेसन नम्बर 7मा कस्ट पर टन किलोमिटर निकालेको छौँ, राइट? यस। सो त्यो निकाल्दाखेरि एउटा मात्र क्वेसन स्पेसल छ, यो हो होइन, मोबिल एन्ड ग्रिजको कुरा छ। मोबिल एन्ड ग्रिजमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ चाहिँ 1 लिटरले यति किलोमिटर कुद्छ अनि यति किलोमिटर कुद्यो भने यसरी हामीले निकालिसकेपछि त कति कस्ट आउँछ भनेर हो। त्यो निकाल्दाखेरि चाहिँ अलिकति हो यसरी त्यो युनिट कस्ट युनिटमा उ गर्छौँ नि हामीले, युनिटरी मेथड लाउँछौँ नि, हो त्यसरी लायो भने चाहिँ इजी हुन्छ, हो यसरी लायो भने इजी हुन्छ ल। हो यो यसमा झुकिन सकिन्छ, तर इजी छ, एकदमै चाहिँ इजी छ। त्यही हो वर्किङको पार्ट यही हो। क्वेसन नम्बर 7 इजी छ। क्वेसन नम्बर 8मा जाउँ। सो क्वेसन नम्बर 8मा क्वेसन स्पेसल भनेको fare per ton per kilometer र फेयर पर टन पर ट्रिपको डिफरेन्स है। यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि सो डिफरेन्स के मात्र हो भन्दाखेरि फेयर पर टन पर किलोमिटरको पहिला मिनिङ बुझ ल। अघि मैले नो मिनिङ भनेको थिएँ, बट यहाँ चाहिँ एउटा काम लाग्दो कुरा छ जुन चाहिँ यो हामीले निकालेको छौँ नि रुपिज 1.97 per ton per kilometer, ton kilometer भने त्यही नै हो होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि 1.97 rupees is charge to the clients for 1 ton for 1 kilometer क्या। सो भनिसकेपछि अब त्यही 1.97लाई एक ट्रिपमा हाम्रो 50 किलोमिटर छ भने त त्यो क्वेसनबाटै थाहा हुन्छ। अनि त्यसलाई नै 50 किलोमिटरले मल्टिप्लाई गऱ्यो भने 1.97 एक टन एक किलोमिटरको लागि हो भने 1.97 टाइम्स 50 किलोमिटर्स भने त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा, पर ट्रिप आउँछ। इजी छ। पहिला सुरु चाहिँ मैले के भन्ठान्थेँ भन्दा जस्तै कि cost per ton per trip निकाल्दाखेरि त हामी टोटल टन ट्रिप निकालेर अनि टोटल अपरेटिङलाई डिभाइड गरिदियो भने अनि त्यसरी इजी जस्तो लाग्थ्यो, यसरी पनि आउँछ। बट the thing is पछि गएर बुझ्दै जाँदाखेरि 1.97 पर भनेको त पर टन पर किलोमिटर हो नि त। सो त्यसको लागि त्यही रेटलाई नै एक ट्रिपमा कति किलोमिटर लाग्छ, 50 किलोमिटर लाग्छ भनेर थाहा भइसकेपछि त त्यो झन् इजी हुनुभयो नि त। अनि त्यो भइसकेपछि cost per ton per trip भनेको त्यो टाइम्स त्यो भइहाल्यो, यति आइहाल्छ। अनि प्रफिट 50% जोडा भन्ने छ, अनि rate fare per ton per trip निस्किहाल्छ 197 होइन त। यस। अनि फेरि यस्तो छ ल, यो चाहिँ वर्किङ हो, यो वर्किङ क्वेसन स्पेसल यो छ भन्नाले के छ भन्दाखेरि लाइक जुन चाहिँ यो छ नि, यो चाहिँ कस्ट हो, cost per ton per trip हो। यो चाहिँ हामीले तल प्रफिट जोडेपछि रेट आउने भयो नि त। अनि जुन क्वेसन स्पेसलको यो छ नि, यो चाहिँ फेयरको कुरा हो, फेयर भनेको रेट हो होइन। हो यो रेट चाहिँ कतिखेर एप्लिकेबल हुन्छ पर टन, यो के अरे पर टन पर किलोमिटर र पर टन पर ट्रिप चाहिँ कतिखेर एप्लिकेबल हुन्छ, त्यो दुइटाको डिफ्रेन्स हो होला। यो दुइटा क्वेसन स्पेसल चाहिँ, यो माथिको चाहिँ कस्टको कुरा हो। यो कस्टमा प्रफिट जोडेपछि अनि कस्ट यही के अरे यो कस्ट छ नि 1.97 पर टन पर किलोमिटरलाई चाहिँ 50 किलोमिटर गऱ्यो भने चाहिँ त्यो चाहिँ कस्ट आउँछ भन्ने कुरा मात्र हो। क्वेसन नम्बर 8 पनि इजी भइहाल्यो। क्वेसन नम्बर 9मा जाँदाखेरि क्वेसन स्पेसल, क्वेसन नम्बर 9को क्वेसन स्पेसल भनेको डेप्रिसिएसन हो। डेप्रिसिएसनमा के स्पेसल छ र सुनास? तर यसमा डेप्रिसिएसन भनेको किलोमिटरलाई चाहिँ लाइफ मानेर गरेको छ। भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि 450 4,50,000मा किनेको रहेछौँ हामीले, 50,000 चाहिँ स्याल्भेज भ्याल्यु हो। भनिसकेपछि यो चाहिँ 80,000 किलोमिटर लाइफ छ यसको, भनेको 80,000 किलोमिटर चाहिँ कुद्न सक्छ भनिसकेपछि 3200 किलोमिटर यो चाहिँ हामीले क्यालकुलेट गरेको हुन्छौँ। ए 3200 किलोमिटर यहाँ क्यालकुलेट गरेको छौँ। 3200 किलोमिटर कुद्यो भनेपछि 16,000को डेप्रिसिएसन भयो भनेर टक्क लगाएर गर्ने हो। अनि मेन भनेको यो सर्भिसको अघि भने जस्तै बेस चाहिँ फाइनल गर्नु पऱ्यो पहिला सुरु। 1 लरी 4 विक्सको लागि भनेपछि 4 विक्सको कस्टहरू आउनु पऱ्यो 1 लरीको लागि होइन। त्यसो डेप्रिसिएसन अफ लरी भयो, डेप्रिसिएसन अफ टायर पनि हुन्छ, टायर पनि यो किलोमिटर बेसिसमै छ, सेम त्यस्तै हो, अरू केही पनि छैन। क्वेसन नम्बर 9 पनि इजी छ। क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10 पनि इजी नै छ भनेको छ। क्वेसन नम्बर 10को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 10मा चाहिँ होइन मेन्टेनेन्स कस्ट छ नि, जुन चाहिँ मेन्टेनेन्स कस्ट चाहिँ यसरी जस्तै कि अरू कस्टभन्दा सेपरेटली यसरी दिएको छ, the analysis of maintenance cost and total distance travel during the last 2 years भनेर यसरी यसरी दिएको छ होइन। अब हो यसरी दिएको छ। अब त्यो भनेपछि हामीले के बुझ्नु पऱ्यो भने मेन्टेनेन्स कस्ट पनि रहेछ भनेर बुझ्नु पऱ्यो होइन। अनि त्यो दुइटा दिएको छ नि, अब हो त्यो दुइटाको यसो हेर्दाखेरि त्यो सेमी भेरिएबल कस्ट हो भनेर हामीले बुझ्नु पऱ्यो होइन। सेमी भेरिएबल कस्ट भनिसकेपछि त अब बुझ्नु पऱ्यो भेरिएबल कति हो, difference in maintenance cost by difference in kilometre travel होइन, त्यो किलोमिटर ट्राभल दिएको छ। जस्तै कि गुड्सको केसमा के हुन्थ्यो, हामीले डिफरेन्स इन के भन्थ्यौँ, जस्तै कि तल चाहिँ डिफरेन्स इन युनिट्स गर्थ्यौँ अनि पछि चाहिँ माथि चाहिँ डिफरेन्स इन समथिङ गर्थ्यौँ नि, त्यसरी नै भेरिएबल कस्ट त्यसरी निकाल्ने। अनि फिक्स्ड भनेको त यो टेकिङ एउटा कुनै data 1,60,200 kilometres data, taking 1,60,200 किलोमिटर्सको data अनि यो लिने अथवा यो लिँदा नि हुन्छ होइन, त्यो दुइटामा एउटा लिएर अनि फिक्स्ड कस्ट कति हो भनेको total cost minus variable cost गरिसकेपछि फिक्स्ड कस्ट आइहाल्छ। अनि यो र यो आइसकेपछि दुइटालाई हालिदिने हो होइन, यसरी हालिदिने हो, त्यति गरिसकेपछि भइहाल्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि ड्राइभर्स वेजेस चाहिँ अब जस्तै कि एउटा गाडीको लागि त एउटा ड्राइभर होला, तिनवटा गाडीको लागि त तिनवटा होला होइन, भनेपछि 3 ड्राइभर्स भनेर चाहिँ छुट्याउन बिर्सिनु भएन। यहाँ वर्डिङ चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 10मा ड्राइभर्स स्यालेरीमा चाहिँ रुपिस 2000 पर मन्थ भनेर भनेको छ। तिनटै ड्राइभरको होइन है, यो चाहिँ एउटा ड्राइभरको 2000 भनेर बुझ्नु पऱ्यो, राइट। त्यही हो question number 10 easy. Question number 11मा जाउँ। क्वेसन नम्बर 11को question special is, so one thing I want to हुन्छ त मेन्सन is हुन्छ, I want you guys to notice. So one thing I want you guys to notice चाहिँ के भन्दाखेरि चाहिँ लाइक क्वेसनले सोधेको के सोधेको छ त्यो बुझ्नु पऱ्यो। क्वेसनले जस्तै कि क्वेसन नम्बर 10मा annual cost sheet, cost statement, cost per यो फ्रेट पर यो सोधेको छ होइन। अब यसमा हो यसरी सोधेको छ भने तिम्रो फर्मेट कस्तो हुनु पऱ्यो भन्दा पहिला कस्ट जोड्नु पऱ्यो, राइट। पहिला कस्ट जोड्नु पऱ्यो, सर टोटल अपरेटिङ कस्ट आयो, राइट। एन्ड then के हुनु पऱ्यो भन्दा टोटल अपरेटिङ कस्ट आयो, त्यसको पार्ट सक्यो। अनि त्यसपछि थर्डमा तिमीलाई रेट सोधेको छ, फ्रेट सोधेको छ होइन, रेट भन फ्रेट भन यी कस्टमा, अनि तिमीलाई प्रफिट जोडेपछि अनि फ्रेट निकाल्नु भयो। बट क्वेसनले चाहिँ तिमीलाई यदि प्रफिट निकाल भनेर भनेको छ भने क्वेसन 11मा चाहिँ यसरी निकाल्नुपर्छ। तिमीले पहिला सुरु नै सेल्स रेभेन्यू हाल्नुपर्छ, आउटवर्ड जर्नीको कति सेल्स रेभेन्यू, इनवर्ड जर्नीको कति सेल्स रेभेन्यू, टोटल रेभेन्यू आइहाल्छ। अनि अपरेटिङ कस्ट कति हुन्छ, यसमा डिटेल्स हुनसक्छ। अब यसमा यो डाइरेक्टली हामीले हालेको छौँ, यहाँ माथिबाट क्यालकुलेट गरेरै यसरी हालेको छौँ होइन। अनि त्यसपछि फाइन्स एन्ड पेनाल्टिजमा चाहिँ ए ओके सरी, फाइन्स एन्ड पेनाल्टिजको कुरा आउनु बाँकी छ। अनि हो त्यसरी अपरेटिङ प्रफिट निकालेर अनि त्यसरी प्रफिट निकाल्छौँ ल। जस्ट हामीले चाहिँ कस्टबाट जाने कि सेल्सबाट जाने त्यो कुरा भने प्रफिट सोधेको छ भने सेल्स पहिला हाल्ने, राइट। अनि त्यसपछि अथवा हामीलाई चाहिँ उयो कस्ट मात्र सोधेको छ भने चाहिँ कस्ट मात्र जोडिदिने हो, अथवा फ्रेट रेट सोधेको छ भने चाहिँ कस्ट जोड्ने अनि प्रफिट जोड्ने अनि त्यसपछि रेट निकालिदिने हो। प्रफिट निकालेको छ भने चाहिँ सेल्स रेभेन्यूबाट अपरेटिङ कस्ट घटाएर चाहिँ प्रफिट निकाल्नु पऱ्यो है। सो क्वेसन नम्बर 11को स्पेसल भने फाइन्स एन्ड पेनाल्टिज। ओके, के भएको छ भन्दा उसले ओभरलोड गरेको छ, उसको क्यापेसिटीभन्दा ओभरलोड क्यारी गरेको छ, राइट। सो त्यही भएर चाहिँ के भयो भन्दा उसलाई एकचोटि चाहिँ समातेछ, पुलिसले समातेछ, 1200 चाहिँ लगाइदिएछ। अनि हो यसरी 1200 यो जुन छ नि अब यसलाई चाहिँ यसको ट्रिटमेन्ट के हुन्छ भन्दा not added in the calculation of cost per ton kilometer। ओहो, यो त उसको गल्तीले, त्यो ड्राइभर नभनौँ, त्यो ओनरको गल्तीले चाहिँ के हामीले चाहिँ हामी कस्टमरहरूले चाहिँ बेसी रेट तिर्नु, हामी चाहिँ बेसी फ्रेट तिर्नु, नो, त्यो त हुँदैन होइन। सो त्यही भएर should be deducted in calculation of profit of owner। यो भनेको चाहिँ अब के भयो भन्दाखेरि चाहिँ नेट प्रफिटको कुरामा आयो कि, जस्तै कि अपरेटिङ प्रफिट त यहाँ छ, योभन्दा माथि हामीले फाइन्स एन्ड पेनाल्टिज हालेको छैनौँ, त्यो हाल्नु नि भएन, फाइन्स एन्ड पेनाल्टिज तल घटाएको छौँ। अनि प्रफिट अफ the owner आउनुभन्दा अगाडि चाहिँ अनि फाइन्स एन्ड पेनाल्टिज यसरी घटाउनु पऱ्यो, ठिक छ। अनि initially loaded to be taken for revenue भनेको चाहिँ के भन्यो भन्दा जस्तै कि यहाँनिर क्वेसन स्पेसल 2 भनेको चाहिँ यहाँ नोट पनि लेखेको छ, no concession in rates even if some goods are unloaded in the way भनेर यो चाहिँ हामीले क्वेसन नम्बर 11मा चाहिँ भनेकै छ होइन, त्यो दिएको छ। अनि इनिसियल लोडेड क्वान्टिटी हेर्ने हो, रिच क्वान्टिटी हेर्ने होइन। क्वेसन स्पेसल 2मा यहाँ जुन हामीले इनवर्ड जर्नीमा आउँदाखेरि 84 रेट लगाएको छौँ नि, त्यो चाहिँ सो के भन्न खोजेको भन्दा यी मैले हाइलाइट गरेँ होइन, 8 ton 5 return trips, 8 ton 5 return trips है। अनि त्यसपछि 6 ton 7 return trips, 6 ton 6 मात्र छ यहाँ, अनि 6 टन 1 टाइम भनेपछि 7 भयो, यो दुइटा गरेर 7 भयो होइन, 7 रिटर्न ट्रिप्स टोटल, टोटल त नभनौँ, दुईवटा गरेर अनि फेरि यहाँ माथि छँदैछ है। सो के हेर्नु पऱ्यो भन्दा इनवर्ड जर्नीमा जुन यो हामीले रेभेन्यू कलेक्ट गर्छौँ नि, यो चाहिँ फेरि यो छ नि नोट, यो नोट भएर no concession even if the goods are unloaded in the way भन्ने भएर मात्र यस्तो भयो, यसको भए इम्प्लिकेसन छुट्टै हुन्थ्यो होइन। यो भएको हुनाले चाहिँ यहाँ यो सिटी सीमा एसिबी छ नि, एसिबी छ नि, सो बीबाट एमा आउँदाखेरि सिटी सीमा अनलोड गऱ्यो भनेपछि त यहाँ त टन आएन नि त एमा त, सिटी एमा त, त्यही भएर त्यसमा हामीले सेल्स रेभेन्यू लिन पाइँदैन भनेर भन्नु मिल्दैन, किनभने हाम्रो यो छ नो कन्सेसन इन रेट्सवाला कुरा छ, राइट। सो त्यो हो कुरा, त्यति हो। क्वेसन नम्बर 11 पनि भइहाल्यो, क्वेसन नम्बर 11 पनि इजी नै छ। अनि क्वेसन नम्बर 12मा एउटा प्याराग्राफ छ होइन, there is a workshop attach to transport department होइन। यो क्वेसनमा चाहिँ दुईवटा डिपार्टमेन्ट छ कि, एउटा ट्रान्सपोर्ट डिपार्टमेन्ट, अर्को भनेको चाहिँ वर्कसप छ क्या, दुईवटा डिपार्टमेन्ट टाइपको। Attach to transport department which repairs these vehicles होइन, ट्रान्सपोर्ट डिपार्टमेन्टको भेहिकल चाहिँ रिपेयर गर्छ अरे, अनि त्यसपछि यताउता भनेको छ। अनि ट्रान्सपोर्ट म्यानेजरको स्यालेरी चाहिँ डेबिट हुन्छ अरे क्या वर्कसपमा, त्यसको लागि समथिङ के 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 भनेर अनि यहाँ भनेको छ होइन। अनि त्यही भएर चाहिँ हो, त्यसको कारण चाहिँ जति स्यालेरी ट्रान्सपोर्ट म्यानेजरको स्यालेरी दिएको छ नि अगाडिपट्टि क्वेसनमा हो, त्यो चाहिँ 30,000 छ क्या, 30,000 छ। त्यही भएर अनि 40% चाहिँ उसमा डेबिट हुन्छ, वर्कसपमा डेबिट हुन्छ भनेपछि हामीले त यो अपरेटिङ कस्ट स्टेटमेन्ट अफ जे जे बनाइरहेको छौँ हामीले त ट्रान्सपोर्ट रिलेटेड बनाइरहेको छौँ भनेपछि स्यालेरी अफ ट्रान्सपोर्ट म्यानेजरमा 30%, 30,000को 60% मात्रै जानुभयो 18,000, 40% त उता डेबिट भइसक्यो भनेको वर्कसपमा गइसक्यो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ यो वर्कसपले रिपेयर गरिदिन्छ नि, हो त्यो रिपेयर गरिदिएको बापत चाहिँ अथवा रिपेयर गर्छ नि वर्कसपले, त्यसको सेयर इन वर्कसप एक्सपेन्सेस अथवा रिपेयर गरेको छ नि, हो त्यो सर्टेन 28,000 चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टमा पर्ने रहेछ भन्ने कुरा छ, हो त्यो पनि राख्नुपर्छ ल। सो क्वेसन स्पेसल भनेको salary of transport manager only 60% in operating cost in transport department, अनि त्यसपछि repair share in workshop expenses 28,000 in transport department. त्यति हो। क्वेसन नम्बर 12 पनि इजी छ। Question number 13, so this is the last question of transport इन्डस्ट्रीको गुड्सवाला case होइन। यो टन्सको कुरा, प्यासेन्जरको कुरा हामी अर्को भिडियोमा हेर्छौँ। सो यो चाहिँ क्वेसन नम्बर 13मा के छ भन्दाखेरि फ्याक्ट्रीको यति करेन्ट फेयर यति यति छ, क्वारीबाट फ्याक्ट्रीमा यो के क्यारी गर्दाखेरि होइन, अनि उसलाई अप्सन छ दुईवटा, 8 टनको ट्रक लिएर आउने कि 5 टनको ट्रक लिएर आउने भन्ने छ। यसमा म एउटा कुरामा कन्फ्युज भएको थिएँ, ओहो उसले त एउटा मात्र ट्रक ल्याउन मिल्छ भनिसकेपछि त उसले पक्कै पनि 8 टनवाला ल्याउँछ अथवा त्यस्तै के भनेर मैले सिधै जज गरिसकेको थिएँ क्वेसनलाई, जुन चाहिँ गर्नु हुँदैन। किनभने यहाँ के भनेको छ भन्दा has the option of buying 8 tons capacity or 5 ton capacity trucks भनेछ। यो हो क्या मेन कुरा, ट्रक्स भनेछ नि। भनेपछि एउटा एउटा किन्ने होइन नि त, अप्सन कम्पेयर गर्दाखेरि 5 टन र 8 टन एउटा एउटा ट्रक गर्ने होइन नि त, कतिवटा रिक चाहिन्छ टन, लाइक सर्टेन टन चाहिन्छ भनेको छ उसलाई 9600 टन्स चाहिँ उसलाई चाहिन्छ भनेर पर मन्थ भनेर भनेको छ होइन। सो त्यो भइसकेपछि हो त्यो अब त्यसको लागि हामीले के क्यालकुलेसन गर्नु पऱ्यो भन्दा calculation of number of trucks required भनेर क्या। अब यसरी 8 टन क्यापेसिटी र 5 टन क्यापेसिटीवाला भइहाल्यो ट्रकहरू, यति यति चाहिन्छ दुवै उसमा 9600 टन चाहिन्छ पर मन्थ। अनि 8 टनले 100% क्यापेसिटी बोक्यो भने, 5 टनले 100% क्यापेसिटी बोक्यो भने 5 return trips round trips 24 डेजको लागि सेम दुइटै भने 600 ट्रक चाहिँ चाहिँदो रहेछ 5 टन बोक्नेवाला। अनि 8 टन बोक्छ भने चाहिँ 960, ए होइन सरी, एउटा ट्रकले चाहिँ 960 टन बोक्ने भयो 8 टन होइन को ल्याउने हो भने चाहिँ त्यो टोटल मन्थमा। त्यसपछि 5 टनको ल्याउने हो भने चाहिँ एउटा ट्रकले 600 टन बोक्ने भयो पर मन्थ भनिसकेपछि हो त्यसरी। अनि यसरी आउँदो रहेछ त्यो चाहिँ कति टन चाहिन्छ डिभाइडेड बाई त्यो कति टन क्यारी गर्छ भन्ने गरिसकेपछि 10वटा ट्रक ल्याउँदा हुन्छ 8 टन क्यारी गर्ने, अथवा 16वटा ट्रक ल्याउँदा हुन्छ 5 टन क्यारी गर्ने भनेर हामीले निकाल्छौँ। त्यो दुइटा निकालिसकेपछि यसरी हामीले ऊहरू क्यालकुलेसन गर्छौँ, कम्पेयर गर्छौँ, त्यही हो होइन। अनि ड्राइभरमा 2 ड्राइभर्स स्ट्यान्ड बाई रिलिभर्स भनेर यहाँ ऊ भनेको छ, दुईवटा ड्राइभर चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भनेर यी ड्राइभर्सको स्यालेरीमा चाहिँ 3000 पर मन्थ भइहाल्यो। 3000 चाहिँ पर मन्थ होइन, वेट ल, हो 3000 पर मन्थ भइहाल्यो। अनि 10वटा ट्रक यो 8 टनको वाला अनि 5 टनवाला चाहिँ 16वटा चाहिन्छ भनिहाल्यो अघि। अनि 2 + 2 गर्नुपर्छ दुवैमा। अनि दुइटा दुइटा ड्राइभर रिलिभर भन्ने थाहा भइहाल्यो होइन, स्ट्यान्ड बाई ड्राइभरहरू। अनि यहाँ यति आउँछ, यहाँ यति आउँछ। अनि दुइटा कम्पेयर गरिसकेपछि अनि डिसिजन चाहिँ अनि जुन चाहिँमा थोरै कस्ट पर्न आउँछ यी 32 टनवाला भनिसकेपछि 10वटा truck of 8 ton capacity should be chosen भनेर गर्नु पऱ्यो होइन। अनि यसमा चाहिँ के पनि छ भन्दा अर्को कुरा, जस्तै कि यस्तो छ क्या, यहाँ 32.42 आयो, यहाँ 41.92 आयो, राइट। अनि सपोज अनि उसको सुरुको कस्ट चाहिँ 45 थियो, अब योभन्दा त यो दुइटै लो छ, अनि त्यही भएर यो दुइटामा चुज गर्ने कुरा आयो। बट यो दुइटाभन्दा यही लो छ भने त त्यो no, the company should not opt for any option, the current हुन्छ त वे अफ ब्रिङ्गिङ त्यो मटेरियल is better अनि कस्ट इफेक्टिभ भनेर त्यो डिसिजन दिनु पऱ्यो, ठिक छ। अनि यहाँ के भनेको छु भन्दा मैले 16 ट्रक्स अभियसली धेरै किलोमिटर ट्राभल्ड हुन्छ सिन्स टन, ए यो चाहिँ क्यालकुलेसन अफ डिस्टेन्स ट्राभलको कुरा रहेछ, त्यो भइ नै हाल्यो। क्वेसन नम्बर 13 इजी छ है, त्यति हो।